केही इम्पोर्टेन्ट कुराहरू छन् जुन चाहिँ थिए, जुन चाहिँ नि साथीभाइहरूले अगाडि भनिसक्नुभयो। अब एकदमै केही कुराहरू छन् जुन चाहिँ नि बाँकी साथीभाइहरूले भन्नुहुन्छ मेरो। Thank you so much.
म चाहिँ सँगै बसेर हेर्न मन लाग्छ अनि कहाँ कहाँ इन्जोय गर्नुभयो अनि त्यो चिज मार्क गरेर म नेक्स्ट टाइम चाहिँ त्यो चिज रिपिट गर्ने ट्राई चाहिँ गर्छु।
I guess अलिअलि बढी नै राख्नु भएको छ टिकटकमा, अब के के क्लिपहरू आएको भएर बिस्तारै बढ्दै हुनुहुन्छ।
सौगात खतरा अभिनय गर्ने एक्टर हो मात्र म बुझिरहेको थिएँ होइन, सौगात खतरा जान्ने बोल्ने पनि मान्छे रहेछ क्या, क्या जानेको।
ल त्यही कोचमा एउटा गीत गाइदिउँ न त। त्यही गीत।
ए तल गरौँ न, तल।
यसमा अलिकति शब्दहरू पनि अलिकति स्क्रेम्बल छ होइन, त्यसले गर्दाखेरि यो ठ्याक्कै गाउँदाखेरि अहिले मलाई सबै याद पनि छैन।
मेरो स्वर अटो ट्युन कि केमा राख्नुपर्छ? तिमी नि आधा म पनि आधा, हामी दुईमा के छ र बाधा, एकअर्कामा
भइदिउँ अन्तर्ध्यान,
म त फ्यान भएँ,
म त फ्यान
भएँ,
कट्टर फ्यान भएँ।
तपाईँ यो गीत हेरेर कसको फ्यान हुनुभयो, प्रदीपजीको कि दिव्याजीको? डान्सको है, डान्स।
म दुवैजनाको फ्यान नै हो, म रियलमै फ्यान हो। अब यो गीत पनि फ्यान भए नै बनाएको छु र यसमा उहाँहरू नाच्नु भएको छ, म झनै फ्यान भएँ।
सो प्रदीपजीलाई चाहिँ सोधौँ न होइन, कहिलेकाहीँ आफ्नै कुनै क्यारेक्टर गरिरहँदाखेरि होइन, कुनै आफ्नै पर्फर्मेन्स हेर्दाखेरि यो कामको त म आफै फ्यान भएँ भन्ने आफ्नै काम चाहिँ हुन्छ कि हुँदैन?
यही हो नि, यही हो नि।
त्यस्तो त त्यति त हुन्न होइन, तर मलाई चाहिँ यो त्यो अरू जस्तो हेर्नै मन नलाग्ने हुन्छ नि, अरू त स्किप गर्छ धेरैजनाले, सायद त्यस्तो भनेको सुनिन्छ। म चाहिँ सँगै बसेर हेर्न मन लाग्छ अनि कहाँ कहाँ इन्जोय गर्नुभयो अनि त्यो चिज मार्क गरेर म नेक्स्ट टाइम चाहिँ त्यो चिज रिपिट गर्ने ट्राई चाहिँ गर्छु होइन। तर एकदम धेरै त्यो इन्जोय गर्ने होइन, स्टडी गर्नको लागि चाहिँ।
प्रदीपको मोबाइल स्टक गऱ्यो भने यो गीतको फुटेजै फुटेज छ भनेपछि उसलाई यही गीतको फ्यान भयो।
एकदम।
सो उहाँ त इस्टाब्लिस एक्टर भइसक्नु भएको छ, तपाईँ अब भर्खरै एन्ट्री गर्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ फ्यान फलोइङ कतिको बढिरहेछ त त्यो सुन्नु
यता आउनु, अलिक नजिक आउनु।
किन जताततै हो दिव्या आज भोलि तपाईँले टिकटक कतिको हेर्नुहुन्छ त्यहाँ पनि होइन, दिव्याको लुक्सको म फ्यान भइरहेको छु भनेर कति धेरै भिडियोजहरू आइरहेको छ तपाईँको।
निशा हाम्रो भित्रको फुटेज जान्छ, छोटो गर है यो।
I guess अलिअलि बढी नै राख्नु भएको छ टिकटकमा, अब के के क्लिपहरू आएको भएर बिस्तारै बढ्दै हुनुहुन्छ।
सो बाबाले चाहिँ के भनिरहनुहुन्छ? बाबा आफूले चाहिँ म तिम्रो कामको फ्यान भइरहेको छु भनिरहनु भएको छ कि छैन त्यो पनि सुन्नु।
अब यो गीत हेरेपछि भन्नुहुन्छ।
Okay, thank you so much for your time and presence. फेरि पनि
सौगात मल्ल।
Thank you, thank you so much. धन्यवाद तपाईँहरू सबैलाई आइदिनु भएको छ अनि यो फिल्मको वान अफ the part एउटा हुन पाएकोमा एकदमै खुसी लागेको छ मलाई। अनि अब केही इम्पोर्टेन्ट कुराहरू छन् जुन चाहिँ थिए, जुन चाहिँ नि साथीभाइहरूले अगाडि भनिसक्नुभयो। अब एकदमै केही कुराहरू छन् जुन चाहिँ नि बाँकी साथीभाइहरूले भन्नुहुन्छ मेरो। Thank you so much. Thank you.
मैले सौगात खतरा अभिनय गर्ने एक्टर हो मात्र बुझिरहेको थिएँ होइन, सौगात खतरा जान्ने बोल्ने पनि मान्छे रहेछ क्या, क्या जानेको। यति बोल्दै सकिएन। म क्लास लिन आउँछु ल, म बोल्नका लागि क्लास लिन जान्छु अब सौगात कहाँ, यो सिक्नुपर्ने रहेछ। अबका लागि ह्यान्डसम हङ्क अनुप विक्रम शाही।
सबैजनालाई नमस्ते। यत्रो बाक्लो देख्दा एकदम खुसी लाग्यो उपस्थित हुँदाखेरि। ल फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने हामी विशाल सरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु पर्सनली। यत्रो लार्ज स्केलमा मुभी बनाउनु भएको छ, उहाँले गर्दा यो पोसिबल भएको छ। Thank you very much Vishal sir. किनभने सबभन्दा पहिला नाम चाहिँ विशाल चौलागाईको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यसपछि डिरेक्टर साहेब, thank you very much. यत्रो ह्युज स्केलमा यत्रो एक्सन मुभी बनाउनु भएको छ। And thank you very much. It's been pleasure to be a part of Pitambar and none other than Puru Dai.
Thank you very much Vinod दाई होइन, फर बिलिभिङ इन अस। यत्रो लार्ज स्केलमा आर्टिस्टहरू छ, उभिएको छ, मलाई थाहा छ। यो इम्पोसिबल कुरा चाहिँ पोसिबल गरेर देखाउनु भएकोमा thank you very much everyone. That's what I say.
अनुपले अद्भुत सेट कम देख्न पाइन्छ क्या, तर यसको हामीले एकदम धेरै एप्रिसिएट गर्नुपर्छ। तपाईँहरूलाई यो कृष्णजी, तपाईँहरूलाई चाहिँ यो सेट लगाउनलाई दुईचोटि टाइम लाग्थ्यो अरे, दिल्ली गएर फेरि तपाईँहरूले सेट लाउनु भयो, पहिला सेट नभएर धेरै दुःख पाउनु भएको थियो यो सेट लगाउन पनि। र सानोतिनो फिल्मै बन्छ क्या यति बजेटमा, I think so, मलाई लाग्छ त्यति। एउटै फिल्ममा यति धेरै खर्च, त्यो पनि एउटा गीतमा गर्न किन आँट आयो? यत्रो कोरस हुनुहुन्छ तपाईँहरूले, मलाई लाग्छ कति कोरसहरूको त्यो तिहारको बेलामा तपाईँहरूले टिका लाउनु नदिएर घर नजाऊ यहीँ काम गर भनेर रिक्वेस्ट गरेर राख्नु भएको थियो तपाईँहरूले भन्ने सुनेको थिएँ मैले। यो अलिकति यसको ब्याकग्राउन्ड सुन्नुपर्छ हामीले, एकदम गाह्रो थियो अरे भन्ने सुनेको थिएँ।
Thank you. यो चाहिँ एकचोटि सेट लागेपछि इन्डियनहरू गइदिनु भयो, भागिदिनु भयो, सिधा भाषामा भन्नुपर्दाखेरि आधी सेट बनिसकेपछि र हामीले पेमेन्ट गरिसकेपछि। हाम्रो यो गीत चाहिँ दसैँको टाइममा नै सुट गर्ने प्लान थियो, तर यो गीतको बनाउने डिजाइनरहरू भागिसकेपछि हामीले गीत सुटिङै ब्रेक गऱ्यौँ र 3 दिनको लागि हामी काठमाडौँ आयौँ। त्यसपछि फेरि कवि दाईलाई एउटा चाहिँ स्ट्यान्ड बाई हेर्ने मान्छे चाहिन्छ भनेर कवि दाईलाई लिएर गयौँ यहाँबाट र दिल्ली गएर फेरि अर्को मान्छे खोजेर ल्याएर सेट सुरु गऱ्यौँ। सुरु गर्दाखेरि पनि अब यसले कस्तो बनाउँछ, हामीले सोचेको जस्तो बनाउँछ कि बनाउँदैन भन्ने हामीलाई धेरै डाउट थियो। र इनफ्याक्ट सिधा भन्नुपर्दाखेरि सेट बनाउने उताबाट र यताबाट हाम्रो आर्ट डिरेक्टर लगायत उमेश हाम्रो आर्ट डिरेक्टर थियो, मणिक भाइहरू सबै यताबाट जति पनि आर्ट डिरेक्टरहरू छन् नेपालमा अलि चलेको गरिरहनु भएको, सबै त भन्दिनँ, चलेको आर्ट डिरेक्टरहरू सबै उतै हुनुहुन्थ्यो यही सेटको लागि। र बनाएको त्यो ठुल्ठुलो त के भन्छ दाइ, त्यो नागडा हो कि के भन्छ, त्यो लानलाई पनि लरी चाहिएको थियो हामीलाई, काठमाडौँबाट लानलाई पनि ठुल्ठुलो भएर धेरै दुःख गरेका थियौँ। तर यो किन बनाएको भन्दा चाहिँ हङ्गर हो। सिनेमा जहिले पनि पैसा कमाउनको लागि गरिँदैन, सिनेमा जहिले पनि यसबाट अप्रिसिएसन पाइन्छ भनेर गरिँदैन। सिनेमा कहिलेकाहीँ आफ्नो मनको कुरा भनौँ, आफ्नो मनमा लागेको कुरा देखाउँ। मान्छेको जिन्दगी हो, कहिलेसम्म बाँचिन्छ थाहा हुन्न, जबसम्म बाँच्छु राम्रो काम गरौँ र मेरो कामहरू सकेसम्म एक्सपोज होस् भन्ने उद्देश्यले गरेको थिएँ। Thank you.
कवि दाइ, यति धेरै डान्सरलाई नचाउनु भएको छ, कोरियोग्राफरलाई। अब प्रदीपजी, दिव्याजी त गजब नाच्नु भएको छ। अब दिव्याजीको त गीतले भने जस्तै म त फ्यान भएँ यार टाइपकै नै हो होइन, मेरो विचार चाहिँ। तपाईँको अनुभव सुनौ न, यो एकदमै गाह्रो थियो होला जस्तो लाग्छ क्या मलाई त्यो कोरियोग्राफी गर्नु चाहिँ यसको।
गाह्रो त मलाई एकदमै गाह्रै थियो, किनकि एकदम सेड्युल प्याक हुँदा पनि म ठ्याक्कै दसैँ पछाडि लगत्तै उहाँहरूसँग गएको थिएँ, किनकि 10 दिनसम्म त्यति मेरो एकदम टाइम नहुँदा नहुँदै पनि उहाँहरूसँग बस्दाखेरि जुन त्यो इन्डियन उसले सेटवाला जो थियो, आज जाँदा पनि त्यति नै सेट हुन्थ्यो, भोलि जाँदा पनि त्यतिकै सेट हुन्थ्यो। उसलाई सोद्धा हो जाएगा हो जाएगा मात्र भन्थ्यो होइन। अब त्यस पछाडि हुने हो कि नहुने हो थाहा छैन। उहाँले के चाहिँ भन्नुहुन्थ्यो भने, दाइ मेरो तिहार अगाडि यो गाना भएन भने यो मेरो गीतै हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मैले मेरो हाम्रो ग्रुप लिडर जो देवराज र नवराज हुनुहुन्छ उहाँलाई सोधेँ, के छ भाइ लक्ष्मी पूजामा डान्स गर्न सकिन्छ त भन्दाखेरि उसले होइन सर त्यस्तो अप्ठ्यारो छ भने चाहिँ अब गर्न सकिन्छ, नत्र भने चाहिँ लक्ष्मी पूजामा नराख्नु होला भन्यो। फेरि त्यो सेट टाइममा पनि दिएन। फेरि अर्को के थियो भने जुन यो ड्राई आइस थियो, त्यो ड्राई आइस चाहिँ हाम्रो नेपालमा नपाइने रहेछ होइन, त्यो पनि दिल्लीबाट मगाउनु पर्ने रहेछ, किनकि अगाडि राखेर त्यसलाई के अरे अगाडि लिएर आएर त्यसलाई स्टोर गर्न नमिल्ने रहेछ, किनकि हरेक दिन हामीले लगभग 300-400 किलो मगाउनु पर्थ्यो दिल्लीबाट। त्यो आउँदा लिएर आउँदा होइन अब त्यो कता उड्थ्यो के गर्थ्यो त्यो एकदम, अब फेरि उता किराहरू पनि त्यत्तिकै थिए, नाङ्गो जिउ होइन, एकदमै गाह्रो थियो। अनि जस डान्सरहरूको पनि किनकि हामीले काठमाडौँमा अगाडि नै रिहर्सल भएको थियो, त्यो एउटा चाहिँ सजिलो भएको थियो। अनि अब अरू भने त त्यो किनकि डेज तपाईँको यति धेरै लाग्दै गयो कि हामीले 2 दिन 3 दिनको सोचाइ गरेका थियौँ होइन, 5 दिन 6 दिन 7 दिन यसरी हुँदै जाँदा तिहारको बेलामा टिकाको दिन पनि हामी।